नाक श्रीमानले टोकेर चुँडाइदिएको समाचार बाहिरिएको छ। श्रीमतीलाई 14 पटक चक्कु प्रहार गरेर हत्या गर्ने प्रयास गर्दा पनि उनी बाँचेपछि एक व्यक्तिले फेरि एक पटक क्रूर र डरलाग्दो घटना दोहोऱ्याएका छन्। 2 वर्ष जेल बसेर छुटेका एक पतिले श्रीमतीको बाटो छेकेर रेलवे ट्र्याक नजिकैको झाडीमा लगी दाँतले नाक टोकेर शरीरबाट अलग गरिदिएका छन्। 9 वर्षीय बालिका करनी आरोपमा 31 वर्षीय युवक पक्राउ परेका छन्। बालिकामाथि यौन दुर्व्यवहार तथा जबरजस्ती करनी गरिएको उल्लेख गर्दै पीडित पक्षले प्रहरीमा उजुरी दर्ता गरेका थिए। कटुवा पेस्तोल सहित एकजना पक्राउ परेका छन्। वीरगञ्ज महानगरपालिका वडा नम्बर 17 इनरुवा गाउँबाट कटुवा पेस्तोल एक थान सहित एक पक्राउ परेका छन्। इलाममा कोशी प्रदेशभरिमा सबैभन्दा बढी कफी उत्पादन भएको छ। यसले किसानहरूलाई उत्साहित बनाउँदै गएको छ। इलाम, धनकुटा, भोजपुर, खोटाङ, सङ्खुवासभा, ओखलढुङ्गा, सोलुखुम्बु, तेह्रथुम, उदयपुर, मोरङ, पाँचथर र ताप्लेजुङ जिल्लामा व्यावसायिक रूपमा कफी खेती भइरहेको छ। 5000 भन्दा बढी किसानले कफी खेती गरिरहेको उनले बताएका छन्। 9 वर्षीय बालिका करनी आरोपमा 31 वर्षीय युवक पक्राउ परेका छन्। 12 20 साउन 12 सिमरौनगढ नगरपालिका स्थित 9 वर्षीय बालिकालाई जबरजस्ती करनीको गम्भीर अभियोगमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। सिमरौनगढ नगरपालिका वडा नम्बर 10 देवापुर टेन्टाटोल निवासी 31 वर्षीय छोटेलाल प्रसाद यादवलाई 9 वर्षीय बालिकामाथि जबरजस्ती करनी गरेको आरोपमा पक्राउ गरिएको बारा प्रहरी प्रमुख एसपी सन्तोष कुमार तामाङले जानकारी दिनुभएको छ। पीडित बालिकाका परिवारजनले दिएको उजुरीको आधारमा इलाका प्रहरी कार्यालय सिमरौनगढको टोलीले यादवलाई नियन्त्रणमा लिएको जनाएको छ। बालिकामाथि यौन दुर्व्यवहार तथा जबरजस्ती करनी गरिएको उल्लेख गर्दै पीडित पक्षले प्रहरीमा उजुरी दर्ता गरेका थिए। प्रहरीका अनुसार प्रारम्भिक अनुसन्धानका क्रममा बालिकामाथि यादवले गम्भीर आपराधिक कार्य गरेको पुष्टि हुन सक्ने देखिएको छ। पक्राउ परेका यादवमाथि हाल कसुर अनुसारको कानुनी प्रक्रिया अघि बढाइएको र थप अनुसन्धान जारी रहेको इलाका प्रहरी कार्यालय सिमरौनगढले जानकारी दिएको छ। 9 वर्षीय बालिकामाथि यो व्यवहार देखेर स्थानीयहरू नै पीडामा रहेको देखिएको छ। स्थानीय स्तरमा बालिकाको सुरक्षाका विषयमा चिन्ता बढेको छ। प्रहरीले पीडित पक्षलाई आवश्यक सहयोग र संरक्षण प्रदान गरिरहेको जनाइएको छ। कटुवा पेस्तोल सहित एकजना पक्राउ परेका छन्। वीरगञ्ज महानगरपालिका वडा नम्बर 17 इनरुवा गाउँबाट कटुवा पेस्तोल एक थान सहित एक पक्राउ परेका छन्। सोही ठाउँ बस्ने 40 वर्षीय साहेब खालाई आइतबार साँझ प्रहरीले पक्राउ गरेको हो। प्रहरी चौकी इनरुवा गाउँबाट खटिएको प्रहरीले उनलाई उक्त पेस्तोल सहित फेला पारी पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। इलाममा कोशी प्रदेशभरिमा सबैभन्दा बढी कफी उत्पादन भएको छ। यसले किसानहरूलाई उत्साहित बनाउँदै गएको छ। कोशी प्रदेशमा कफीको खेती विस्तार भइरहेको छ। प्रदेशका 12 जिल्लामा व्यावसायिक कफी खेती सुरु गरिएका छन्। प्रदेशको 2000 हेक्टर भन्दा बढी क्षेत्रफलमा कफी खेती विस्तार भइसकेको राष्ट्रिय चिया तथा कफी विकास बोर्ड क्षेत्रीय कार्यालय बिर्तामोडका सूचना अधिकारी अनन्त ढुङ्गानाले जानकारी दिएका छन्। उनका अनुसार इलाम, धनकुटा, भोजपुर, खोटाङ, सङ्खुवासभा, ओखलढुङ्गा, सोलुखुम्बु, तेह्रथुम, उदयपुर, मोरङ, पाँचथर र ताप्लेजुङ जिल्लामा व्यावसायिक रूपमा कफी खेती भइरहेको छ। 5000 भन्दा बढी किसानले कफी खेती गरिरहेको उनले बताएका छन्। हाल कोशीमा 90 देखि 100 मेट्रिक टन कफीको उत्पादन भइरहेको छ। यसको बजार मूल्य लगभग रु 20 करोड छ। उत्पादित कफीको आधारभन्दा बढी परिणाम विदेश निर्यात हुने गरेको छ। नेपालमा 500 मेट्रिक टन कफी उत्पादन हुँदै आएकोमा कोशी प्रदेशको 20% योगदान रहेको छ। कोशी प्रदेशमा सबैभन्दा बढी कफी उत्पादन इलाममा हुने गरेको छ। इलाममा 2000 बढी किसानले 900 हेक्टरमा कफी खेती गर्दै आएका छन्। यहाँबाट 50 मेट्रिक टनको हाराहारीमा कफीको दाना उत्पादन हुने गरेको छ। धनकुटा, मोरङ, पाँचथर लगायतका जिल्लामा उल्लेखित क्षेत्रमा कफी खेती विस्तार गरिएको छ। बोर्डको तथ्याङ्क अनुसार धनकुटामा 750, मोरङमा 500, पाँचथर जिल्लामा 350 हेक्टरमा विस्तार गरिएको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले 50 रोपनी जग्गामा कफी खेती गर्न इच्छुक किसान तथा सहकारीलाई रु 7,50,000 र नर्सरीमा बिरुवा उत्पादन गर्नेलाई रु 3,50,000 अनुदान दिँदै आएको छ। बोर्डका अनुसार गत आर्थिक वर्ष 2081-82 मा कोशी प्रदेशका 24वटा स्थानीय तहमा 110 हेक्टरमा कफी खेती विस्तार गरिएको र त्यसका लागि बोर्डले रु 2 करोड 37 लाख बजेट खर्च गरेको छ। त्यसैगरी चालु आउका लागि 23 स्थानीय तहमा खेती विस्तार गर्न बोर्डले रु 2 करोड 83 लाख 50 हजार बजेट विनियोजन गरेको छ। कोशी प्रदेश कफी खेतीका लागि उर्वर क्षेत्रको बोर्डका सूचना अधिकारी ढुङ्गानाले भने उत्पादित कफी बिक्रीका लागि बजारको समस्या छैन, तथापि प्रशोधन, गुणस्तर, प्याकेजिङ, डेनमार्क लगायतका ट्रेडमार्क लगायतका विषयमा अनभिज्ञ भएकाले किसानहरूले सिधै अन्तर्राष्ट्रिय बजारमा लैजान सक्ने अवस्था छैन। विदेशी समाचार सुन्नुहोस्। 14 पटक चक्कु हान्दा पनि बाँचेकी श्रीमतीको नाक श्रीमानले टोकेर चुडाइदिएको समाचार बाहिरिएको छ। श्रीमतीलाई 14 पटक चक्कु प्रहार गरेर हत्या गर्ने प्रयास गर्दा पनि उनी बाँचेपछि एक व्यक्तिले फेरि एक पटक क्रूर र डरलाग्दो घटना दोहोऱ्याएका छन्। 2 वर्ष जेल बसेर छुटेका एक पतिले श्रीमतीको बाटो छेकेर रेलवे ट्र्याक नजिकैको झाडीमा लगी दाँतले नाक टोकेर शरीरबाट अलग गरिदिएका छन्। प्रहरीले पीडित महिलालाई जिल्ला अस्पतालमा भर्ना गरेको छ। घटनापछि फरार श्रीमानको खोजीमा प्रहरीले छापा मार्न सुरु गरिरहेको छ। भारतको कनौज सहरको काजीटोल मोहल्ला निवासी पप्पू दोहरेले करिब 2 वर्ष अघि माइत जान जिद्दी गरेकी श्रीमती गुड्डी देवीलाई बस स्टेसनमा टाउको र पेटमा 14 पटक चक्कु प्रहार गरी गम्भीर घाइते बनाएका थिए। 2 महिनाको अस्पताल बसाएपछि गुड्डी देवीको ज्यान बचेको थियो। प्रहरीले पप्पुलाई श्रीमतीमाथि ज्यान मार्ने उद्योग गरेको आरोपमा जेल पठाएको थियो। उनी हालसालै करिब 15 दिन अघि मात्र धरौटीमा जेलबाट छुटेका थिए। घर फर्केपछि उनले श्रीमती रङ्गियन पूर्वा गाउँस्थित माइती बस्दै आएको थाहा पाएपछि सोमबार बिहान श्रीमती सराय मिराको नुरी मार्केटमा मजदुरी गरेर फर्किरहेकी थिइन्। सोही क्रममा तिर्बा कसरिङ नजिकै रेलवे ट्र्याकमा पार गर्ने क्रममा पप्पुले गुड्डी देवीलाई बाटो छेके। वरिपरिका मानिसहरूले केही बुझ्नु अघि नै पप्पुले गुड्डीलाई जबरजस्ती घाँटीमा झाडीमा लगेर कुटपिट गरे र दाँतले उनको नाक टोकेर शरीरबाट अलग गरिदिए। घटनाको जानकारी पाउनासाथ महिला प्रहरी टोली घटनास्थल पुगेर घाइते गुड्डीलाई जिल्ला अस्पतालमा भर्ना गरायो। घटनापछि आरोपित पप्पू फरार भए। सिओसिटी भारतीय प्रहरीको एक पद अभिषेक प्रताप अजयले घटनाबारे भनेका छन्, आरोपितको खोजी भइरहेको छ, छिट्टै उनलाई पक्राउ गरी जेल पठाइनेछ। घाइते महिलाकी आमा राजेन्द्र देवीले ज्वाइँ पप्पू बौला भएको र उसले कुनै पनि बेला छोरीको हत्या गर्न सक्ने बताएकी छिन्।